घुसखोरीहरूलाई कसैले पनि छाड्दैन, गृहमन्त्री सुदन गुरुङको जिकिर। सुदन गुरुङले यसरी खोल्दैछन् एक एक गरेर फाइल, को को पक्राउ पर्दैछन् त यसको पुरा जानकारी। पासपोर्ट काण्डमा पनि पक्राउ परे यी तीन व्यक्तिहरू। हङकङबाट आयो शेरबहादुर देउवा र आरजु देउवा बारे यस्तो खबर। के भयो त आरजु देउवालाई? हामी भागेका छैनौँ, साउनमा फर्किन्छौँ, देउवा दम्पतिको जिकिर। रविको निर्देशनमा सारियो महाधिवेशन स्थल। दुई मन्त्रीद्वारा सभामुखको अपमानदेखि प्रमाण लुकाउन कागजात नै गायबसम्म, यसको पुरा जानकारी। के के भएको थियो त? कक्रोच जनता पार्टीका संस्थापकमाथि आक्रमण गर्ने युवालाई जमानतपछि माला लगाएर गरियो स्वागत। ठेकेदारको खुट्टा भाँच्ने अभिव्यक्तिबारे जवाब दिनुपर्ने भएपछि मन्त्री लम्साल संसदीय समितिमा आएनन्। इतिहासकै ठूलो वित्तीय अपराध मुद्दा 1 खर्ब 5 अर्ब रुपियाँ बिगो दाबी। मेलम्चीको पानी वितरणका लागि पाइप बिछ्याउन सुरु। आज यी स्थानहरूमा वर्षा, तराईको केही स्थानमा तातो दिन हुने। प्रतिनिधि सभाको बैठक बस्दै मन्त्रालयमा बजेटमा उठेका प्रश्नको मन्त्रीहरूले जवाब दिँदै पेट्रोलियम पाइपलाइन परियोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन हुने। आजको मौसम पहाडी भूभागमा बादल लाग्ने, तराईका केही स्थानमा तातो दिन हुने जिकिर। विदेशी नागरिकहरूको गतिविधि अभिलेखीकरण गर्ने नयाँ प्रणाली यस्तो। आज पहाड र हिमाली क्षेत्रमा वर्षाको सम्भावना। रासपा कर्णालीका सभापति मदन खड्का निर्वाचित, दुईजनालाई पराजित गर्दै निर्वाचित भए खड्का। तीन मौसमी वायुको असर आज सातै प्रदेशमा हुनेछ। चट्याङसहित वर्षा। मेलम्ची पानी वितरणका लागि पाइपलाइन बिछ्याउन सुरु। सम्पत्ति शुद्धिकरण विभागलाई देउवा दम्पतिको पत्र, 2 महिनामा नेपाल आउँछौँ। उपकुलपतिका उम्मेद्वारहरूलाई अन्तर्वार्तामा बोलाइयो, कुन विश्वविद्यालयमा कहिले? र प्रतिनिधि सभा विनियोजन विधेयकमाथिको छलफल अर्को बैठक बुधबार हुने। सङ्घ सङ्गठनका कार्यालयहरू सरकारी भवनबाट हटाउन कडा निर्देशन। रासपाको कर्णालीको सभापतिमा मदन खड्का निर्वाचित। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा देउवाले आफूहरू 2 महिनाभित्र नेपाल फर्किने सम्पत्ति शुद्धिकरण विभागलाई जानकारी गराएका छन्। देउवा दम्पतिले विभागलाई पत्र लेखेर आफूहरू 2 महिनाभित्र नेपाल फर्किने र अनुसन्धानमा सहयोग गर्न प्रतिबद्ध रहेको जनाएका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका आफन्त तथा स्वकीय सचिव भानु देउवाले विभागलाई पत्र पठाएको पुष्टि गरेका छन्। विभागका महानिर्देशकलाई सम्बोधन गरिएको पत्रमा देउवा दम्पतिले आफ्नो बुढानीलकण्ठ स्थित निवासमा भएको आक्रमण, आगजनी र लुटपाटका कारणले लामो समय उपचारमा रहनु परेको उल्लेख गरेका छन्। उनीहरूले उपचारकै क्रममा आफूहरू विरुद्ध विभिन्न निकायमा उजुरी परेको जानकारी प्राप्त भएको जनाएका छन्। पत्रका अनुसार विभागको अनुसन्धान टोलीले घर परिसरमा पुगेर निरीक्षण तथा खान तलासी गरिसकेको र जलेर नष्ट भएका सामग्री बाहेक कुनै बहुमूल्य वस्तु वा नगद फेला नपरेको दावी गरिएको छ। देउवा दम्पतिले आफूहरूले विगतदेखि नै कानुन अनुसार सम्पत्ति विवरण नियमित रूपमा बुझाउँदै आएको पनि उल्लेख गरेका छन्। उनीहरूले आफ्नो विरुद्ध अनुसन्धान भइरहेको भए पनि हालसम्म कुनै ठोस प्रमाण सार्वजनिक नभएको दावी गर्दै अनुसन्धान प्रक्रियामा पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पत्रमा आफूहरू अनुसन्धानबाट भाग्नु नखोजेको र कानुनी प्रक्रियाबाट आफ्नो निर्दोषिता पुष्टि गर्न चाहेको बताएका छन्। अहिलेसम्म पनि शेरबहादुर देउवा र आरजु राणा देउवाले उपचार गराइरहेका कारणले अर्को महिनाको 28 गतेसम्म नेपाल फर्किने जिकिर गरिएका छन्। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रथम राष्ट्रिय महाधिवेशन चितवनको भरतपुरमा गरिने भएको छ। रत्ननगरको होटेल स्टारमा गर्ने तयारी गरिएको भए पनि सभापति रवि लामिछाने निर्देशनमा ठाउँ परिवर्तन गरी भरतपुरमा सारिएको छ। रासपाको महाधिवेशन असार 7 गतेदेखि 9 गतेसम्म हुँदैछ। पार्टीको केन्द्रीय सदस्य एवं आवास तथा भोजन व्यवस्थापन समितिका संयोजक राजन गौतमका अनुसार भरतपुरको गेस्ट हाउसको चौरमा उद्घाटन समारोह हुनेछ। बन्द सत्र उद्योग सङ्घको औद्योगिक प्रदर्शनी केन्द्रमा गर्ने तयारी गरिएको छ। पार्किङको व्यवस्थापन केन्द्रीय बस टर्मिनल गर्ने गरी तयारी गरिएको गौतमले बताएका छन्। केन्द्रीय सभापतिज्यूको निर्देशन अनुसार ठाउँ परिवर्तन गर्न लागि छ। उनले भने, चर्को गर्मी र पानी पर्न सक्ने भएकाले बन्द सत्र टेन्ट मुनि कठिन हुन सक्ने भएकाले ठाउँ परिवर्तन गर्न लागि उनको भनाइ रहेको छ। रासपा चितवनका सभापति मिनी माधव खनालले चर्को गर्मीका कारणले ठाउँ परिवर्तन गर्न सोमबार जिल्लाको बैठक बसी केन्द्रमा पत्राचार गरिएको बताए। त्यस लगातै उद्घाटन सत्र गर्ने गेस्ट हाउस चौरको व्यवस्थापन सुरु गरेको जानकारी दिएका छन्। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल मंगलबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा आउने भनिएको थियो। तर बैठकमा लम्साल उपस्थित भए अनुपस्थित भए। मन्त्री अनुपस्थित भएको उपस्थित नभएको विषयमा काङ्ग्रेस वासना थापाले प्रश्न गरिन्। ठेकेदारको खुट्टा भाँच्ने अभिव्यक्तिबारे जवाब दिनुपर्ने बुझेर मन्त्री नआएको टिप्पणी उनको रहेको थियो। ठेकेदारको खुट्टा भाँच्छु भन्ने अभिव्यक्ति दिएको विषयमा जवाब दिनु पर्ला भनेर मन्त्रीजी नआउनु भएको थापाले सभापति आशिष गजुरेललाई प्रश्न गरेकी थिइन्। अरू सांसदले पनि मन्त्री उपस्थित नभई बैठक बस्नुको औचित्य नरहेकोमा सभापति गजुरेलले ध्यान आकर्षण गराएका थिए। अधिकांश सांसदले मन्त्री आउनु पनि अडान दिएपछि गजुरेलले आफूले धेरै पटक भने पनि मन्त्री नआएको बताए। मैले उहाँलाई पटक पटक बोलाएको थिएँ, उनले भने, तर किन हो आउनु भएन? मन्त्री समिति बैठकमा उपस्थित हुनुपर्ने अन्य सांसदहरूको रायमा सभापति गजुरेलले सहमति जनाएका थिए। मिनी पार्लियामेन्ट भनेर चिनिने संसदीय समितिमा उपस्थिति हुनेबारे मन्त्रीहरू गम्भीर बन्नुपर्ने उनको भनाइरहेको थियो। मन्त्री नआई बैठक अगाडि बढ्न नसक्ने अडानमा सांसदहरू कायम रहेपछि गजुरेलले बैठक स्थगन गरेका छन्। उनले अर्को बैठकमा मन्त्रीलाई उपस्थित गराएर छान्ने प्रतिबद्धता व्यक्त गरेका छन्। केही दिन अघि निर्माणाधीन पृथ्वी राजमार्ग अन्तर्गत 9 बेसी मलेखु सडक खण्डको स्थलगत अनुगमनको क्रममा मन्त्री लम्सालले सडक बीचको परेको बिजुलीको पोल सार्ने जिम्मा पाएको ठेकेदारले समयमा काम नसकेको भन्दै खुट्टा भाँच्ने चेतावनी दिएका थिए। उता नेपालको न्यायिक तथा वित्तीय इतिहासमै सबैभन्दा ठूलो मानिएको एक आर्थिक अपराध प्रकरणमा 1 खर्ब 5 अर्ब रुपियाँभन्दा बढी बिगो दावी गरिएको छ। सम्बन्धित निकायले लामो अनुसन्धानपछि दायर गरेको मुद्दामा राज्यलाई ठूलो आर्थिक क्षति पुगेको निष्कर्ष निकाल्दै उक्त रकम बराबरको बिगो असुल गर्न माग गरिएको छ। अनुसन्धानको क्रममा वित्तीय अनियमितता, गैरकानुनी कारोबार तथा सङ्गठित आर्थिक अपराधसँग सम्बन्धित विभिन्न तथ्यहरू फेला परेको जनाइएको छ। मुद्दामा संलग्न व्यक्तिहरूमाथि कानुन बमोजिम कारवाही तथा बिगो असुलीको माग गरिएको छ। 1 खर्ब 5 अर्ब रुपियाँ बिगो दावी गरिनु आफैमा अभूतपूर्व घटना मानिएको छ। यसले नेपालको वित्तीय प्रणाली, नियामक निकायको भूमिका र आर्थिक सुशासनमाथि गम्भीर प्रश्न उठाएको छ। अब अदालतको निर्णयले यस प्रकरणको अन्तिम टुङ्गो लगाउनेछ भने यसको प्रभाव वित्तीय तथा राजनीतिक दुवै क्षेत्रमा पर्ने अनुमान समेत गरिएको छ। त्यस्तै नेपालमा उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यूनचापीय रेखा, स्थानीय वायु तथा पर्वतीय वायुको समेत आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। यसैगरी मध्य प्रदेश, कोशी, बागमती, गण्डकी तराईका भूभागमा आंशिक बादल लाग्नेछ भने लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा थोरै स्थानमा तथा लुम्बिनी प्रदेशको कर्णाली, सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी प्रदेशको तराईमा थोरै स्थानमा तथा मध्य प्रदेशको एक दुई स्थानमा मेघ गर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईका पहाडी भूभागका केही स्थानहरूमा तातो दिन हुने सम्भावना रहेको छ। त्यसैगरी राति आज देशका विभिन्न हिमाली र पहाडी भूभागमा साथै कोशी प्रदेशको तराई भूभागमा साधारणतया बादल लाग्ने, तराई भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। कोशी र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा थोरै स्थानमा तथा बागमती प्रदेशको हिमाली र पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको, हिमपातको सम्भावना रहेको स्रोतले जनाएको छ। कोशी प्रदेशको तराईका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। उता संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक बिहान 11 बजे सिंहदरबारमा बस्ने संसद सचिवालयले जनाएको छ। आजको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको सम्बन्धित मन्त्रालयका मन्त्रीले जवाब दिने र स्पष्टीकरण दिने कार्यसूची रहेको छ। आज युवा तथा श्रम रोजगार मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा वन वातावरण र पर्यावरण मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका विभिन्न शीर्षकहरूमाथि भएको छलफलको क्रममा उठेका प्रश्नहरूमा मन्त्रीले जवाब दिनेछन्। यसैगरी स्वास्थ्य र खाद्य स्वच्छता मन्त्रालय, भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयको विभिन्न शीर्षकहरूमाथि उठेको प्रश्नको सम्बन्धित मन्त्रीले जवाब दिने कार्यसूची रहेको जनाइएको छ।
साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कर्णाली प्रदेश सभापति सुर्खेतका मदन खड्का विजय भएका छन्। खड्का 288 मतसहित प्रदेश सभापतिमा विजय भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी स्नेहा उपाध्यायले 63 र नन्दकिशोर बस्नेतले 35 मत प्राप्त गरे। खड्का यसअघि पनि कर्णाली प्रदेशको सभापतिका जिम्मेवारीमा रहेका थिए। पार्टीभित्रको विवाद र आन्तरिक कलहका बीच सम्पन्न निर्वाचनबाट उनी पुनः सभापतिमा चयन हुन सफल भएको जनाइएको छ। आइतबारदेखि सुरु भएको राजसभाको प्रथम अधिवेशन सोमबार साँझसम्म नेतृत्व चयनका लागि सर्वसम्मतिको प्रयास गरिएको थियो, तर सर्वसम्मत सम्भव नभएपछि मंगलबार दिउँसो मतदान सकिएको थियो। सभापति प्रत्याशी बस्नेतले मतदान सकिएपछि प्रतिनिधिमा छनौटमा एकलौटी भएको जनाउँदै अधिवेशन स्थगित गर्न रासपा केन्द्रीय कार्यालय र निर्वाचन समितिमा समेत उजुरी दिएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार राजधानी विभागको महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सूचना प्रविधि सुनिल कुमार केसीलाई नियन्त्रणमा लिएको छ। स्रोतको अनुसार 64 लाख थान विद्युतीय राजधानी ई पासपोर्ट ठेक्काको छानबिन गर्ने क्रममा अख्तियारले अर्याल र केसीलाई नियन्त्रणमा लिएको छ। केही दिन अघि अर्याल र केसीलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अख्तियारमा बोलाइएको थियो। उनी जाँदै जवाफ दिँदै फर्किने गरेको स्रोतले बताउँछ। अर्याल सोमबार कार्यालयमै कामको सिलसिलामा कैलाली जान त्रिभुवन विमानस्थल पुगेका थिए। त्यही उनलाई अख्तियारको फोन आएको थियो। अख्तियारले कैलाली नजान भन्दै उनलाई कार्यालयमा बोलाएको थियो। त्यसपछि उनलाई अख्तियारले नियन्त्रणमा लिएको छ। उनीहरूमाथि अनुसन्धान गर्न अख्तियारले मंगलबार विशेष अदालतसँग 20 दिनको म्याद थप गरेको छ। अदालतले 4 दिनको म्याद दिएको छ। के आर्जु राणा देउवा पनि तानिन्छन् त? जतिबेला 64 लाख ई पासपोर्टको ठेक्का लगाइएको र दिने निर्णय गरियो त्यति बेला परराष्ट्र मन्त्री थिइन् आर्जु राणा देउवा। राजधानी विभाग परराष्ट्र मन्त्रालय अन्तर्गतको एउटा विभाग हो। राजधानी ठेक्का सम्बन्धी कतिपय निर्णय लिँदा तत्कालीन परराष्ट्र मन्त्री राणासँग पनि छलफल भएको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। अख्तियारले राजधानी ठेक्का प्रक्रियामा जुन विषयमा शङ्का गर्दै अनुसन्धान अगाडि बढाएको छ ती प्रक्रियाहरूमा तत्कालीन परराष्ट्र मन्त्री राणाको संलग्नता देखिए उनलाई पनि छानबिन प्रक्रियामा सहभागी गराइन्छ, अख्तियारको स्रोतले भनेको छ। के हो त यी पासपोर्टको ठेक्का? आर्थिक वर्ष 2081-82 मा अर्थ मन्त्रालयले राजधानी विभागलाई 5 वर्षमा 64 लाख ई पासपोर्ट खरिद तथा छपाई गर्न करिब 12 अर्ब रुपियाँको स्रोत तथा बजेट सहमति प्रदान गरेको थियो। त्यसपछि राजधानी विभागले सुरक्षा मुद्रण केन्द्रलाई पत्र पठाई उक्त परिणामको ई पासपोर्ट छपाईका लागि अनुरोध गरेको थियो। केन्द्रले 2081 कार्तिक 14 गते विभागलाई पत्र पठाउँदै मागे अनुसार पासपोर्टको छपाई गर्न नसक्ने जानकारी गराएको थियो। त्यसपछि विभागले दुईवटा प्याकेजमा अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। विभागले आह्वान गरेको अन्तर्राष्ट्रिय बोलपत्रमा 4 देशका 5 सुरक्षण मुद्रण कम्पनी सहभागी भएका थिए। विभागले दुईवटा प्याकेज बनाई बोलपत्र आह्वान गरेको थियो, जस अन्तर्गत पहिलो प्याकेजमा 3वटा कम्पनी र दोस्रो प्याकेजमा 4वटा अन्तर्राष्ट्रिय कम्पनीले आवेदन दिएका थिए। आवेदन दिनेमा दुईवटा company Germany company, France, Poland र मलेसियाका एक एक कम्पनी थिए। अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्दा प्याकेजमा एकमा आवेदन प्रणाली, डेटा व्यवस्थापन तथा प्रशोधन र पासपोर्ट वितरण राखिएको थियो। त्यस्तो दोस्रो प्याकेजमा यी पासपोर्टको खाली पुस्तिका र सोको वैयक्तिकरण समावेश गरिएको थियो। पहिलो प्याकेजका लागि आवेदन दिने 3 कम्पनी मलेसियाको IRIS corporation बरहाड, फ्रान्सको IIMI र जर्मनीको मोहल आबाउर ग्रुप रहेका थिए। यस्तै दोस्रो प्याकेजका लागि आवेदन दिनेमा अन्तर्राष्ट्रिय कम्पनीमा फ्रान्सको IDEAMI, जर्मनीको मोहलबाउर ग्रुप र पोल्यान्डको फोकालक्स वाइडेनमिरिया पारियो वार्से युनिट HA र जर्मनीको भेरिडोस रहेका थिए। फ्रान्सको IDEAMI र जर्मनको मोहलबाउर पहिलो ग्रुपले दोस्रो ग्रुपले प्याकेजका लागि आवेदन दिएका थिए। विभागले 64 लाख थान ई पासपोर्ट खरिद तथा छपाईका लागि 45 दिनको म्याद राखी पहिलो पटक 2081 मङ्सिर 9 गते बोलपत्र आह्वान गरेको थियो। यसको म्याद 2081 पुस 28 गतेसम्म थियो। प्रकाशित बोलपत्रको विषयमा छलफल गर्न गत 2081 पुस 27 गते पूर्व बोलपत्र बैठकको आयोजना विभागले गरेको थियो। उक्त बैठकमा 22वटा कम्पनीले भाग लिएको र जिज्ञासा राखेका तथा केही विषयमा परिमार्जन गर्न अनुरोध गरेका थिए। त्यसपछि विभागले बोलपत्रको म्याद थप गरी 2081 माघ 29 सम्म पुर्याएको थियो। म्याद थप गर्नुअघि विभागले बोलपत्रमा रहेको केही प्रावधानलाई संशोधन समेत गरेको थियो। विभागले अन्तर्राष्ट्रिय बोलपत्रको म्याद तेस्रो पटक 2081 माघ 29 गते 10 दिन थप गरी फागुन 9 गतेसम्म पुर्याएको थियो। उता संघीय संसद प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। बैठक विनियोजन विधेयकमाथिको छलफलमा उठेको प्रश्नको जवाफ र स्पष्टीकरण दिने कार्यसूची रहेको छ। बैठकमा विनियोजन विधेयक 2083 अन्तर्गत युवा श्रम रोजगार मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि वन तथा पर्यावरण मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका विभिन्न शीर्षकहरूमाथि छलफलको क्रममा उठेको प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाब दिने भएका छन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयका विभिन्न शीर्षकहरूमाथि छलफलको क्रममा उठेको प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाब दिने बैठकको कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको छ। उता शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवाले आफूहरू देश छोडेर भागेको नभई उपचारको क्रममा विदेशमा रहेको प्रश्न गर्दै साउन महिनाभित्र नेपाल फर्केर अनुसन्धानमा सहयोग गर्ने बताएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई सम्बोधन गर्दै पठाएको पत्रमा देउवा दम्पतिले आफूहरू विरुद्ध भइरहेको अनुसन्धानमा पूर्ण रूपमा सहयोग गर्न तयार रहेको जनाएका छन्। उनीहरूले आफूहरू फरार रहेको वा अनुसन्धानबाट बच्न खोजेको भन्ने भाष्य निर्माण गर्न नहुने उल्लेख गरेका छन्। आगामी साउन 28 गतेभित्र नेपाल फर्किने र अनुसन्धानमा पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। निवेदनका अनुसार भदौ 24 गते बुढानीलकण्ठ स्थित निवासमा अराजक समूहले प्रवेश गरी आक्रमण, लुटपाट र आगजनी गरेको थियो। उक्त घटनामा आफूहरू घाइते भएको र केही समय सैनिक अस्पताल तथा त्यसपछि लामो समय उपचारमा रहनु परेको दावी गरिएको छ। नेपाली सेनाको उद्धारका कारणले ज्यान जोगिएको पनि देउवाले निवेदनमा लेखेका छन्।